नाडाको लोगोको बारेमा अलिकति हजुरलाई जानकारी गराउन चाहेँ। नवनिर्वाचित अध्यक्षज्यू राहुलजीले लगभग एक महिना अगाडि नै हामी नयाँ टिम बनिरहेको छौँ भने केही नवीन सोचको साथ लोगो पनि केही परिवर्तन गर्ने आवश्यक छ कि भन्ने कुरा राख्दाखेरि उहाँले यो लोगोको जिम्मा मलाई दिनुभएको थियो र नयाँ पिँढीले नयाँ सोच ल्याउँदछ भन्ने एउटा सोचको साथै हामीले लोगोको कन्सेप्ट एकजनासँग सेयर गऱ्यौँ। आफ्नो धारणाहरू सेयर गरिसकेपछि उहाँले यो आधुनिक किसिमको लोगो हामी देख्न सक्छौँ। मैले पावर पोइन्ट एलइडी स्क्रिनमा चलाइदिन अनुरोध गर्न चाहेँ टेक्निकल टिमलाई। लोगो कुनै पनि संस्थाको दृश्यात्मक चिन्ह मात्रै हुँदैन, त्यसको उद्देश्य, भिजन, मिसन र प्रतिष्ठा र एकताको एउटा प्रतीक हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो लोगोलाई पनि त्यही कुरालाई ध्यानमा राखी नयाँ लोगोको डिजाइन गरिएको छ। अलिकति एलइडीमा क्लियर नभए तापनि तपाईँ गियर जस्तो देखिने यो गोलो चाहिँ अटोमोबाइल इन्डस्ट्रीलाई नै सङ्केत गर्दैछ। हेर्दाखेरि गियर जस्तो छ, यसलाई चक्काको रूपमा पनि तपाईँ बुझ्न सक्नुहुन्छ, तर यो प्रतीक चाहिँ अटोमोबाइल इन्डस्ट्रीलाई नै हामीले एउटा सिम्बलको रूपमा यसलाई जनाएका छौँ भने यसको इनोभेसनको कुरा, इन्जिनियरिङको कुरा अटोमोबाइल उद्योगले नै जनाउँदछ। यसमा वरिपरि रहेका रातो र निलो कलरको बिन्दुहरू यसमा रहेका सङ्घ संस्थामा रहेका प्रतिबद्धता जनाउँदै जुन सदस्यहरू हामी जुन व्यक्तिहरू छन् उहाँहरूलाई जनाएको छ भने इन्क्लुसिभ वेमा समावेशिता टोलीको भावनाले समुदाय, सहकार्य र संस्थालाई देखाउँदछ। त्यसै गरी यो दुवैलाई जोड्नुभयो भने अटोमोबाइल व्यवसायहरूको एउटै समूह र सङ्घ मात्रको सन्देशका साथ एकता, सहकार्य र प्रगतिलाई प्रतिनिधित्व गर्दछ। अब अलिकति रङको बारेमा कसरी हामीले यो कलरहरू ल्यायौँ र किन ल्यायौँ त्यसको पनि जानकारी गराउँदै, रातो जुन रङ तपाईँले हेर्नुभयो त्यो चाहिँ उत्साह, ऊर्जा, साहस र नेपालको झन्डाको बहादुरीको प्रतीक रहेको छ। त्यसै गरी निलो विश्वास, स्थिरता, शान्ति र नेपालको हाम्रो शान झन्डालाई प्रतीक गर्दछ भने सुन्तला कलर देखिने चाहिँ नवीनता, गतिशीलता, प्रविधि र अटोमोबाइललाई सङ्केत र गतिशील रङ हो। त्यसै गरी अन्तमा सेतो कलर चाहिँ पवित्रता, पारदर्शिता, स्पष्टता भन्ने कुरा हामीले देखाएका छौँ। यही हाम्रो लोगोको नयाँ कन्सेप्ट हो। म विश्वास गर्दछु।
हार्दिक अभिनन्दन र धन्यवाद व्यक्त गर्दै म मेरो भनाइ सुरु गर्न चाहन्छु। आज म नाडा अटोमोबाइल एन्ड डिलर एसोसिएसन मधेस प्रदेशका अध्यक्षको रूपमा यहाँ उभ्नु मेरो लागि गर्व र जिम्मेवारी दुवै अवसर दिने भएकोमा म सम्पूर्ण सदस्य, वरिष्ठ पदाधिकारी र अगाडि नेतृत्व गरेर मार्गदर्शन गर्नुभएका मेरा पिछला अध्यक्षहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मधेस प्रदेश अटोमोबाइल व्यवसायको हिसाबले ठुला सम्भावित क्षेत्र हो। यहाँको भूगोल स्थिति, सीमावर्ती व्यापार र बढ्दो ग्राहक क्षमताले हाम्रो व्यवसायलाई अझै गतिशील बनाउन सक्छ। तर यसका लागि हामी सङ्गठन अझै सशक्त, एकबद्ध र प्रभावकारी बन्न जरुरी छ। मेरा प्राथमिकता स्पष्ट छ: पारदर्शी, सहकार्यपूर्ण र जवाबदेही नेतृत्व। हामी सबै मिलेर मात्र मधेस प्रदेशलाई सशक्त नाडा च्याप्टरको रूपमा स्थापित गर्न सक्दैनौँ। यसका लागि प्रदेश र स्थानीय सरकारसँग निरन्तर संवाद गर्दै व्यापार मैत्री नीति ल्याउने, कर प्रणालीलाई व्यवस्थित गर्ने, दर्ता र नवीकरण प्रक्रिया सरल बनाउन पहल गर्ने र नयाँ प्रविधि, विशेष गरी विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने हाम्रो मुख्य उद्देश्य हुनेछ। सदस्यहरूको हित र सहयोग पनि हाम्रो मूल आधार हो। ब्याङ्किङ, बिमा र वित्त पहुँचमा सहजता ल्याउन हामी काम गर्नेछौँ। सदस्यहरूलाई जोड्ने नियमित अन्तर्क्रिया, तालिम तथा कार्यशाला आयोजना गरेर व्यावसायिक सिप ज्ञान अभिवृद्धि गर्ने योजना बनाएको छौँ। त्यसैगरी बजार विस्तार हाम्रो अर्को स्तम्भ हुनेछ। मधेस प्रदेशका विभिन्न सहरहरूमा अटो एक्सपो, रोड सो र टेस्ट ड्राइभ कार्यक्रम गरेर ग्राहकलाई आकर्षण गर्नेछौँ। सडक पूर्वाधार, पार्किङ र यातायात प्रणाली सुधारका लागि सरकारसँग सहकार्य गर्नेछौँ। साथै विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेसन विस्तारमा पनि जोड दिनेछौँ।
मेरै शपथ खाँदाखेरि आजभन्दा 20 महिना अगाडि मैले एउटा चिज यहाँहरू सम्पूर्ण माझ राखेको थिएँ। मैले भनेको थिएँ कि नाडा मेरो कार्यकालमा म मात्र सशक्त होइन, प्रदेशलाई पनि सशक्त बनाउने जिम्मा लिएको छु र त्यसलाई पुरा गर्नेछु। यहाँहरूले अवश्य पनि विभिन्न न्युज सम्प्रेषण भएको हेरिराख्नु भयो होला। नाडा अब छिट्टै महासङ्घमा परिणत हुँदैछ। यो कदम समयको माग हो। यो कदम नाडाको सदस्यको र विभिन्न प्रादेशिक प्रान्तहरूको हितको लागि कठोर कदम हो। म मान्छु कति व्यक्तित्वहरूलाई यो चित्त नबुझ्या पनि हुनसक्छ, तर अहिलेको समयमा नाडालाई बचाउने, नाडालाई अझै सशक्त बनाउने र नाडालाई दिगो मार्गनिर्देशन दिने यो पहिचान बाहेक अरू विकल्प छैन। आज यो मञ्चमा बसेर मैले मेरो दुई शब्द राख्दाखेरि दुई तिनवटा यहाँहरूलाई तथ्यहरू सार्वजनिक गर्न चाहन्छु। नाडा विशाल भइसक्यो। अघि न अशोक सरले भन्नुभयो नाडाको योपालिको अटो सो बृहत थियो। यो देश मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि परिचित भएको छ। हो, परिचित भएको छ। तथ्याङ्कको अनुसार 73 करोड आँखा, 73 करोड जोडी आँखाले नाडा अटो सोको बारेमा सुनेका छन्, हेरेका छन्, बुझेका छन्। यहाँले मलाई सोध्नुहुन्छ नेपालमा त 3 करोड छन्। यही हो अन्तर्राष्ट्रिय पहिचान, 73 करोड। यो चिज नाडाको मात्र इतिहास रच्ने होइन, इभन नाडाको 7वटा प्रदेशमा फैलिएका 8वटा संस्थाहरूको लागि एउटा ठुलो मार्गनिर्देशन हो।